जापानमा सिओई एप्लाई गरेको कति टाइम पछि आउँछ त, त्यसपछि कुन टाइममा चाहिँ एप्लाई गर्दाखेरि चाहिँ सिओई हुने चान्स एकदम धेरै हुन्छ त? हामी सबैलाई चाहिँ एकदमै जान्न रहर पनि हुन्छ र आफूले गरेको एप्लाई चाहिँ रिजेक्ट नहोस् भन्ने चाहिँ एकदमै धेरै चाहना पनि हुन्छ होइन। त्यो भएर चाहिँ तपाईँहरू कुन टाइममा गर्दाखेरि चाहिँ चान्स एकदमै धेरै हुन्छ अथवा कुन टाइममा गऱ्यो भने चाहिँ सिओई कन्फर्म आउँछ होला, मतलब आउने चान्सेस चाहिँ अलि धेरै हुन्छ जस्तो लाग्छ हजुरहरूलाई, एकदम कन्फ्युज छ अथवा कुन टाइममा गरौँ भन्ने एकदम कन्फ्युज भइरहेको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि। Hello everyone, welcome to long time back होइन। तपाईँहरू चाहिँ यस च्यानल मार्फत चाहिँ जापानसँग सम्बन्धित कुराहरू चाहिँ अब हेर्दै आउनु भएको छ र मैले पनि आफूले जानेको जति र आफूले सिकेको जति कुराहरू चाहिँ तपाईँहरूलाई बताउँदै आएको छु। र तपाईँहरूको मनमा अब जापानिज भाषा पढ्ने भइसकेपछि, जापानिज भाषा सिक्ने भइसकेपछि आफूले कुन टाइममा चाहिँ अब त्यसमा जापानमा एप्लाई गर्यो भने अथवा आफ्नो डकुमेन्टेसन गर्दाखेरि चाहिँ कुन इन्टेकमा चाहिँ सबभन्दा धेरै चाहिँ सिओई आउने चान्स हुन्छ भन्ने चाहिँ जान्ने इच्छा हुन्छ हजुरहरूलाई। र सबैजनाले अब आफूले रिजेक्ट गरेको, आफूले एप्लाई गरेको कुरा चाहिँ रिजेक्ट नहोस् भन्ने चाहिँ सबैजनाको धारणा हुन्छ। अब एउटा कुनै पनि भाषा सिक्ने, त्यत्रो डकुमेन्टेसन गर्ने, त्यत्रो सबै कुराहरू तयारी गरेर आइसकेपछि स्योर भिसा लागोस् अथवा स्योर सिओई आओस् भन्ने चाहना सबैजनालाई हुन्छ। त्यो मलाई पनि भएको थियो। अझ म त रिजेक्ट भएर आएको थिएँ, एकपटक रिजेक्ट भएर फेरि रिएप्लाईमा चाहिँ आएको थिएँ। त्यो भएर चाहिँ सबैजनाको चाहना हुन्छ मैले गरेको अप्लाई चाहिँ रिजेक्ट नहोस् भनेर। त्यसपछि जापानमा चाहिँ हामीले चारवटा इन्टेकबाट चाहिँ जापानले चाहिँ चारवटा इन्टेकमा चाहिँ विद्यार्थी लाँदै गरेको छ, लाने गरेको छ। मोस्टली चाहिँ तपाईँको जनवरीमा, त्यसपछि अर्को अप्रिल, त्यसपछि जनवरी, अप्रिल, त्यसपछि तपाईँको अक्टोबर, जुलाई र अक्टोबरमा, जनवरी, अप्रिल, जुलाई र अक्टोबर गरेर चारवटा इन्टेकमा चाहिँ अहिलेसम्म लाने गरेको छ। र अब यो चारवटा इन्टेकमध्ये चाहिँ सबैभन्दा धेरै अब सिओई आउने चान्स चाहिँ कति बेला हुन्छ, कुन बेला चाहिँ एप्लाई गऱ्यो भने चाहिँ मेरो भिजा रिजेक्ट हुँदैन, मतलब मेरो सिओई रिजेक्ट हुँदैन, अथवा कुन ठाउँमा चाहिँ गर्ने सिओई रिजेक्ट नहुनुको लागि भन्ने चाहिँ सबैजनालाई जान्न मन हुन्छ। र तपाईँहरूलाई बताइदिउँ कि यी चारवटा इन्टेकमध्ये चाहिँ अहिलेसम्म धेरैजनाले चाहिँ अब यो इन्टेकमा गऱ्यो भने चाहिँ सिओई आउँछ है, यो इन्टेकमा एप्लाई गऱ्यो भने चाहिँ सिओई एकदमै धेरै आउँछ है भनेर एकदमै सुनेको। त्यसपछि र एप्लाई गर्दा पनि नेपालको कन्सल्टेन्सीहरूमा पनि सबैले चाहिँ यो इन्टेक चाहिँ एकदमै बेस्ट छ है, यो इन्टेकमा गऱ्यो भनेदेखि चाहिँ चान्स अलि थोरै मात्रै छ रिजेक्ट हुने, नत्र प्रायः सबैको आउँछ, लगभग 100% रिजल्ट आउँछ है भनेर चाहिँ एकदम रुचाएको, सबैजनाले एप्लाई गर्न रुचाएको इन्टेक चाहिँ अब एउटा अलिक बढी एउटा इन्टेक चाहिँ अलिक सबैजनाले रुचाएको इन्टेक छ होइन। जस्तो नेपालमा पनि त अब विद्यार्थी भर्ना गर्नको लागि चाहिँ वैशाख हुनुपर्छ, वैशाखमा चाहिँ सबैजनाले चाहिँ अब त्यो भर्ना गर्नुपर्छ, वैशाखदेखि चाहिँ पढाइ स्टार्ट हुन्छ, वैशाखमा चाहिँ सबै त्यो विद्यार्थीको चाहिँ भर्ना लिन्छ नि त। तर अब नेपालमा जस्तै जापानमा चाहिँ एउटा इन्टेकमा मात्रै लिने, अरू इन्टेकमा नलिने चाहिँ हुँदैन। तर एकदमै धेरै चाहिँ अब विद्यार्थी लिने, एकदमै धेरै चाहिँ तपाईँको त्यो सिओई दिने जापान सरकारले पनि एकदमै धेरै विदेशी विद्यार्थी, नेपाली, पाकिस्तानी सबैजना भियतनामीहरूलाई चाहिँ एकदम धेरै भिजा दिने, एकदम धेरै सिओई दिने टाइम भनेको चाहिँ तपाईँको अब मैले मात्रै नभएर चाहिँ सबैजनाले भनेको कुरा हो। अब 100% स्योर त होइन, अरू इन्टेकमा पनि भिजा आउँछ होइन, सिओई आउँछ। तर तपाईँको अप्रिलमा चाहिँ एकदमै धेरै सिओई आएको रेकर्ड छ कि अहिलेसम्म चाहिँ। तपाईँहरूले गुगल चेक गर्न पनि सक्नुहुन्छ। अप्रिलमा चाहिँ एकदमै धेरैको सिओई आउँछ। त्यसपछि तपाईँको अप्रिलपछि जुलाईमा आउँछ, त्यसपछि अक्टोबरमा र जनवरीमा चाहिँ कम्पेरिटिभली चाहिँ अलिकति कम, किनभने त्यो चाहिँ एकदम बिचबाट हुन्छ। जस्तो अब तपाईँले अप्रिलमा आउनुभयो भने चाहिँ पुरै 2 वर्ष चाहिँ ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ, 2 वर्ष भाषा पढ्नुपर्ने हुन्छ। फेरि तपाईँ जुलाईमा आउनुभयो भनेदेखि चाहिँ 21 महिना पढ्नुहुन्छ। त्यसपछि अक्टोबरमा आउनुभयो भने चाहिँ 18 महिना र त्यसै गरी जनवरीमा आउनुभयो भने चाहिँ 15 महिना मात्रै पढ्नुपर्ने हुन्छ। तपाईँले 15 महिनापछि यहाँको ग्रेजुएट हुनुहुन्छ तपाईँ, मतलब सोचेको हुन्छ तपाईँको जापानिजबाट चाहिँ। त्यही भएर चाहिँ अब एकदमै धेरै तपाईँको सिओई दिने टाइम भनेको चाहिँ अप्रिलमा हो। अप्रिलमा आउनुभयो चाहिँ तपाईँले 2 वर्ष पुरै निहोन गएको पढ्नुपर्ने हुन्छ, निहोनको त्यो जापानिज भाषा पढ्नुपर्ने हुन्छ 2 वर्ष पुरै। त्यसै गरी 3 महिना घट्दै जान्छ तपाईँले इन्टेक चेन्ज गर्नुभयो भने चाहिँ। त्यो भएर चाहिँ 2 वर्ष चाहिँ हामीले ल्याङ्ग्वेज स्कुल पढ्नुपर्छ भनेर चाहिँ जापान सरकारले तोकेको छ। हामीले अब उहाँबाट भिजा लिँदा पनि 2 वर्ष भाषा पढ्छु भनेर चाहिँ लिने हो जापान एम्बेसीबाट पनि। त्यो भएर चाहिँ 2 वर्ष नै पढ्ने टाइम बाँकी हुँदाखेरि चाहिँ तपाईँको सिओई दिने चान्स चाहिँ एकदमै हाई हुन्छ।
त्यही भएर तपाईँहरूले अब जापानको बारेमा चाहिँ एप्लाई गर्छु भनेर सोचिरहनु भएको छ, गर्ने तयारीमा हुनुहुन्छ अथवा कुन इन्टेकमा गरौँ भनेर एकदम कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो अप्रिल इन्टेकमा गरेर हेर्नुहोस्, तपाईँहरूको चाहिँ आउने चान्स एकदमै धेरै हुन्छ। त्यसै गरी अनि अरू इन्टेकमा पनि आउने चान्स त हुन्छ, गर्नुहुन्छ भने नराम्रो चाहिँ होइन, तर भन्दै आएको सुन्दै आएको कुरामा चाहिँ अप्रिल चाहिँ एकदमै धेरै चान्स छ है भन्ने सुन्दै आएको हामीले। त्यसपछि अब तपाईँले एप्लाई गर्दाखेरि चाहिँ ठाउँ बुझेर राम्रोसँग र अर्को भाषा राम्रोसँग सिकेर चाहिँ एप्लाई गर्नु होला, किनभने जापान भनेको हाम्रो न यहाँ न इङ्ग्लिस चल्छ न हाम्रो भाषा चल्छ, त्यही भएर चल्ने भनेको जापानिज मात्रै हो। त्यो भएर चाहिँ अरूले जे जे सुने पनि भाषा चाहिँदैन, भाषा बोल्नै पर्दैन जे भने पनि एट लास्ट भनेको एकदमै इम्पोर्टेन्ट भनेको तपाईँको भाषा हो। तपाईँको भाषा छ भने काम पाउनुहुन्छ, स्कुलमा पनि तपाईँको अब राम्रै हुन्छ भनौँ न, स्कुलमा पनि पढ्ने विद्यार्थी त राम्रो भन्छ नि। त्यसपछि तपाईँको भिजा पाउनु पनि एकदम सजिलो हुन्छ। तपाईँको त्यो सिक्सेकी भन्छ एकदम त्यो ग्रेड, तपाईँको ग्रेड राम्रो भयो भनेदेखि चाहिँ तपाईँलाई त्यो एम्बेसीले पनि भिजाहरू दिनलाई सजिलै दिन्छ। त्यसपछि हरेक ठाउँमा के भाषा राम्रो भयो भने तपाईँले काम पाउनुहुन्छ सजिलै, तपाईँले अब ह्यान्ड क्यासहरू खोज्न पनि सजिलो हुन्छ होइन। र यो ह्यान्ड क्यासको सम्बन्धी चाहिँ अहिले एकदमै धेरै चर्चा आइरह, मैले टिकटकहरूमा हेरेर हुन्छु ह्यान्ड क्यासको बारेमा चाहिँ एकदमै धेरै अब ह्यान्ड क्यास ह्यान्ड क्यास भन्ने कुरा भइरहेको छ। ह्यान्ड क्यास चाहिँ के हो र कुन कुन काम चाहिँ ह्यान्ड क्यास हो र ह्यान्ड क्यास कसरी खोज्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा बताउँछु होइन। भिडियो त्यही भएर यदि तपाईँले अब यो भिडियोलाई तपाईँलाई सारांशमा भन्नुपर्दाखेरि चाहिँ जापानमा आउँदै हुनुहुन्छ, जापानिज भाषा सिक्दै हुनुहुन्छ भने जुनसुकै इन्टेक पनि एकदमै बेस्ट हो तपाईँको लागि। त्यो जापान तपाईँको त्यो हुनु छ भने लाइक भनौँ न अब एउटा भाग्य भनौँ न, भाग्य नै भन्नु पर्ला, अब कति मान्छेको आउँदैन, त्यो भएर अब एउटा भाग्य नै छ भने लाइक तपाईँको आउनै छ भने जसरी पनि आउनुहुन्छ तपाईँ, एक फेरि रिजेक्ट हुँदैन पनि आउनु नपाइने भन्ने थियो पहिला, तर अहिले चाहिँ त्यस्तो छैन, किनकि म आफै पनि एकचोटि रिजेक्ट भएर फेरि अर्को एकचोटि एप्लाई गरेर आएको हो। त्यो भएर चाहिँ तपाईँले अब गर्नुहुन्छ टाइम छ भनेदेखि अब अप्रिलमा गर्दा चाहिँ बेस्ट भन्ने कुरा हो, नभए तपाईँले जुलाई, अक्टोबर, जनवरी जुनसुकै इन्टेकमा गर्नुभयो भने पनि केही समस्या पर्दैन, तपाईँको आउँछ नै, हुन्छ नै। त्यही भएर मनमा एकदम जोसका साथ ल्याङ्ग्वेज पढ्नुहोस्। तपाईँको ल्याङ्ग्वेज राम्रो भयो भनेदेखि तपाईँले जापानमा आएर चाहिँ एकदमै राम्रो गर्न सक्नुहुन्छ, एकदमै प्रगति गर्न सक्नुहुन्छ। मेन भनेको भाषा राम्रो भएपछि तपाईँको ग्रेड राम्रो हुन्छ, ग्रेड राम्रो भएपछि भिजा आउँछ, भिजा राम्रो भयो भने तपाईँले लङ टाइम बस्न पाउनुहुन्छ। तपाईँको जापानमा चाहिँ आएदेखि नफर्किन्जेलसम्मको सबै रेकर्ड हेर्छ क्या सधैँ। त्यो भएर एकदमै राम्रो पढ्नु भएको छ भने तपाईँलाई त्यो चाहिँ जापान बस्नुन्जेल काम लाग्छ। प्लस भाषा राम्रो भएपछि कामहरू पनि सबै राम्रो पाउँछ। त्यो भएर चाहिँ तपाईँहरूले एकदमै मेहनत साथ पढ्नु होला र जुनसुकै इन्टेक भयो भने केही फरक पर्दैन। त्यो भएर एप्लाई गरेर राम्रोसँग पढ्नु होला। बाँकी अरू जानकारी चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा दिन्छु। भिडियो यहाँसम्म हेर्नुभयो, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला। Thank you so much. Jay Nepal.